आज हामी एउटा यस्तो विषयमा गहिरो छलफल गर्दैछौँ जसले लाखौं मानिसको जीवन परिवर्तन गरेको दावी गरिन्छ। नेपोलियन हिलको विश्व प्रसिद्ध किताब थिङ्क एन्ड ग्रो रिच।
हो, धेरैले यसलाई एउटा प्रेरणादायी किताबको रूपमा मात्र हेर्छन्, तर स्रोतहरूले यसलाई धन आर्जन गर्ने एक मनोवैज्ञानिक र भनौँ न प्राविधिक ब्लुप्रिन्ट नै भनेका छन्।
एकदम। र हाम्रो आजको उद्देश्य कुनै अमूर्त प्रेरणाको कुरा गर्नु मात्र होइन।
होइन।
बरु एउटा ठोस प्रश्नको जवाफ खोज्नु हो। कसरी एउटा विचार जुन अदृश्य छ, जसलाई छुन सकिन्न, त्यसलाई 50 लाख वा 5 करोड जस्तो छुन सकिने, देख्न सकिने आर्थिक यथार्थमा बदल्न सकिन्छ? के यो साँच्चै सम्भव छ?
स्रोतले त भन्छ, सबै उपलब्धि, सबै आर्जित धनको सुरुवात एउटा आइडियाबाट हुन्छ। आज हामी त्यही कसरी भन्ने प्रश्नको तहसम्म पुग्ने कोसिस गर्नेछौँ।
ल, त्यसो भए अब यो यात्राको पहिलो पाइला के हो त? कहाँबाट सुरु हुन्छ यो प्रक्रिया? यो प्रक्रियाको जग, हँ? यसको मुटु भनेको एउटै कुरा हो, डिजायर, मतलब तीव्र इच्छा। तर यहाँनिर एउटा ठूलो भ्रम छ। हिलले भनेको डिजायर हामीले सामान्यतया सोच्ने चाहना वा आशा मात्र होइन। ल, यसलाई अलि खोतलेर हेरौँ न त। किताबले चाहना मात्र भएर पुग्दैन भन्छ, त्यो त आगोको झिल्को जस्तै हो, तर हामीलाई त पुरै घर तताउने दाउराको आगो चाहिएको छ।
हो।
स्रोतले यसलाई बर्निङ डिजायर भनेको छ, अर्थात् ज्वलन्त इच्छा, जुन लगभग एक अब्सेसन जस्तै हो। यसको वास्तविक अर्थ के हो?
यसको अर्थ हो मनी कन्सियस बन्नु। अब यसलाई यसरी बुझौँ न, जब कोही नयाँ गाडी किन्ने सोच्छ, उसलाई सडकमा त्यही गाडी जताततै देखिन थाल्छ, होइन त?
हो, ठ्याक्कै त्यस्तै हुन्छ।
गाडीको सङ्ख्या बढेको त होइन, उसको दिमाग त्यसप्रति सचेत भएको हो। मनी कन्सियस हुनु भनेको पनि त्यस्तै हो। आफ्नो दिमागलाई धनको इच्छाले यति सन्तृप्त गर्नु कि त्यो धन आफूसँग पहिल्यै भएको महसुस हुन थाल्छ।
भनेपछि यो एक किसिमको मानसिक फोकस हो?
एकदम। स्रोतका अनुसार हाम्रो मस्तिष्क एउटा शक्तिशाली म्याग्नेट जस्तै हो। यसले कुनै जादुले होइन, बरु हाम्रो ध्यान र प्राथमिकता अनुसार अवसर, व्यक्ति र परिस्थितिहरूलाई आकर्षित गर्छ। बर्निङ डिजायर नै त्यो इन्धन हो जसले यो चुम्बकीय प्रक्रियालाई, भनौँ न, सक्रिय बनाउँछ।
यो सुन्दा त निकै शक्तिशाली लाग्छ, तर इच्छा जतिसुकै ज्वलन्त भए पनि यदि मनको कुनामा यो असम्भव छ भन्ने शङ्का छ भने त केही हुँदैन होला नि?
उत्कृष्ट प्रश्न।
त्यो इच्छा र विश्वासबीचको दूरीलाई कसरी कम गर्ने?
हो, र यहीँनेर दोस्रो महत्त्वपूर्ण सिद्धान्त फेथ अर्थात् विश्वासको भूमिका आउँछ। हिलले भनेको फेथ कुनै अन्धविश्वास वा धार्मिक आस्था होइन। यो मनको एक अवस्था हो जसलाई विकास गर्न सकिन्छ, जसलाई निर्माण गर्न सकिन्छ, र यसको औजार हो अटो सजेसन।
अटो सजेसन, यो शब्द सुन्दा अलि जटिल लाग्छ है।
यो भनौँ न आफ्नो दिमागलाई नै ह्याक गर्ने एउटा तरिका हो। हाम्रो चेतन मन, जसले अहिले यो संवाद सुनिरहेको छ, त्यसले तर्क गर्छ, विश्लेषण गर्छ, शङ्का गर्छ।
सही हो।
तर हाम्रो सबकन्सियस माइन्ड अर्थात् अवचेतन मन एउटा मलिलो माटो जस्तै हो। त्यसले तर्क गर्दैन, त्यहाँ जे रोप्यो त्यही उम्रिन्छ, चाहे त्यो सफलताको बिउ होस् वा असफलताको। अटो सजेसन भनेको भावना र विश्वास मिसाएर कुनै विचारलाई बारम्बार दोहोर्याउनु हो।
मतलब रिपिटेसन।
हो, तर भावना सहितको रिपिटेसन। यसो गर्दा हामी त्यो शङ्का गर्ने चेतन मनलाई बाइपास गरेर सिधै अवचेतन मनको मलिलो माटोमा त्यो विचारको बिउ रोपिदिन्छौँ।
वाउ! त्यसो भए हामीसँग इन्धन भयो, बर्निङ डिजायर, र त्यो इन्धनलाई प्रज्वलित गर्ने झिल्को भयो, फेथ। अब यो अदृश्य शक्तिलाई ठोस परिणाममा बदल्ने इन्जिन के हो? त्यसलाई व्यावहारिक रूपमा कसरी गर्ने?
हो, अब हामी दर्शनबाट व्यवहारमा प्रवेश गर्दैछौँ। किताबले यसको लागि छवटा अत्यन्तै ठोस र व्यावहारिक चरणहरू दिएको छ। यी चरणहरू नै यो पुरै दर्शनको इन्जिन हुन्।
ल, के के हुन् ती?
तपाईँलाई कति पैसा चाहिएको हो, त्यसको यकिन रकम आफ्नो दिमागमा स्पष्ट पार्नुहोस्। मलाई धेरै पैसा चाहियो भनेर हुँदैन।
अस्पष्ट भएर भएन।
भएन। मलाई ठ्याक्कै 1 करोड 50 लाख चाहियो भनेर किटानन गर्नुपर्छ। अस्पष्टताले शक्तिलाई छरिदिन्छ, स्पष्टताले त्यसलाई केन्द्रित गर्छ।
ओके, पहिलो भयो निश्चित रकम। अनि दोस्रो?
त्यो पैसाको बदलामा तपाईँ के दिन तयार हुनुहुन्छ, त्यो ठ्याक्कै निर्धारण गर्नुहोस्। यो एकदमै महत्त्वपूर्ण छ। यो सित्तैमा केही पाइँदैन भन्ने ब्रह्माण्डीय नियम हो।
मतलब गिभ एन्ड टेक।
एकदम। तपाईँ आफ्नो स्पेसलाइज्ड नलेज, कुनै सेवा, आइडिया वा उत्पादन दिन सक्नुहुन्छ। यो पैसा माग्नु होइन, एउटा कारोबारको प्रस्ताव गर्नु हो।
ठिक छ।
तपाईँले चाहेको पैसा कहिलेसम्म प्राप्त गर्ने हो, त्यसको एउटा निश्चित मिति तोक्नुहोस्, जस्तै 31 डिसेम्बर 2025सम्म। समय सीमा बिनाको लक्ष्य केवल एक दिवा स्वप्न हो।
एउटा डेन्टिभ हुनै पर्यो।
आफ्नो इच्छा पूरा गर्न एउटा ठोस योजना बनाउनुहोस् र तपाईँ तयार हुनुहुन्छ वा हुनुहुन्न, तुरन्तै त्यो योजनामा काम सुरु गर्नुहोस्।
ए, पर्फेक्ट प्लान नकुर्ने।
पर्दैन पर्ने। योजना पूर्ण हुनुपर्छ भन्ने छैन, तर सुरुवात तत्काल हुनुपर्छ।
र पाँचौं, अहिलेसम्मका चारैवटा कुरा, तपाईँले चाहेको रकम, बदलामा दिने कुरा, समय सीमा र योजनालाई स्पष्ट र संक्षिप्त रूपमा एउटा कागजमा लेख्नुहोस्।
हो, लेख्नै पर्छ।
यसले तपाईँको अमूर्त विचारलाई एउटा भौतिक स्वरूप दिन्छ, होइन त?
एकदम। र अन्तिम छैटौं चरण, जुन सबैभन्दा शक्तिशाली र खै सबैभन्दा चुनौतीपूर्ण पनि छ।
त्यो के हो?
आफ्नो त्यो लिखित बयानलाई दिनको दुई पटक, एक पटक राति सुत्नु अघि र एक पटक बिहान उठ्ने बित्तिकै ठूलो स्वरले पढ्नुहोस् र पढ्दा आफूलाई त्यो पैसाको मालिक भइसकेको कल्पना गर्नुहोस्, देख्नुहोस् र महसुस गर्नुहोस्।
एक मिनट है, यहाँ म अलि अल्मलिएँ। पैसा हातमा नआउँदै आफूलाई त्यसको मालिक भइसकेको कल्पना गर्नुहोस् भन्नु र केवल दिवास्वप्न देख्नुमा के फरक भयो र?
यो प्रश्न धेरैको मनमा आउँछ।
यो त अलि fake it till you make it जस्तो भएन र?
होइन, यो एकदमै जायज प्रश्न हो। फरक भावनामा छ। दिवास्वप्नमा आशा हुन्छ, त्यस्तो भए कति राम्रो हुन्थ्यो होला भन्ने चाहना हुन्छ। तर यो प्रक्रियामा तपाईँले त्यो पैसा प्राप्त गरिसक्दाको विश्वास र कृतज्ञताको भावना पैदा गर्नुपर्छ।
ए, भावना नै मुख्य कुरा हो।
हो। युट्युबको एउटा स्रोतले यसलाई एउटा नयाँ आत्मस्थापना गर्नु भनेको छ। तपाईँले आफ्नो अवचेतन मनलाई शब्द मात्र होइन, भावना सहितको आदेश दिइरहनु भएको छ। जब तपाईँको अवचेतन मनले यो कुरा स्वीकार गर्छ, यसले तपाईँको व्यवहार, निर्णय र बानीहरूलाई त्यही नयाँ वास्तविकता अनुरूप परिवर्तन गर्न थाल्छ।
भनेपछि त्यो व्यक्ति जस्तै सोच्न र काम गर्न थालिन्छ जसले त्यो लक्ष्य हासिल गरिसकेको छ।
एकदम, जसले गर्दा त्यो लक्ष्य आफै तानिँदै आउँछ।
वाह, यो त केवल सोच्ने कुरा मात्र होइन, यो त एउटा पुरा सिस्टमै रहेछ। हरेक कुरा कति ठोस र नाप्न सकिने खालको छ। निश्चित रकम, निश्चित मिति, निश्चित योजना। यहाँ अमूर्त कुरालाई मूर्त बनाउने प्रयास देखिन्छ।
हो।
तर योजना त बन्यो, तर यदि हामीसँग त्यो योजना कार्यान्वयन गर्न आवश्यक ज्ञान वा सिप नै छैन भने के गर्ने? स्रोतले हेनरी फोर्ड र एन्ड्रयू कार्नेगी जस्ता सफल व्यक्तिहरूसँग सबै ज्ञान आफैमा थिएन भनेर उल्लेख गरेको छ।
एकदम।
र यसले हामीलाई अर्को शक्तिशाली सिद्धान्तमा पुर्याउँछ, स्पेसलाइज्ड नलेज, अर्थात् विशिष्ट ज्ञान।
विशिष्ट ज्ञान।
स्रोतले एउटा, भनौँ न, क्रान्तिकारी कुरा भन्छ। ज्ञान आफैमा शक्ति होइन, यो केवल सम्भावित शक्ति हो।
ए, पोटेन्सियल पावर। हो, जबसम्म यसलाई सङ्गठित गरेर निश्चित योजना मार्फत कुनै लक्ष्यमा निर्देशित गरिँदैन, तबसम्म यो शक्ति बन्दैन। विश्वविद्यालयको डिग्री हुनु र धनी हुनुमा कुनै सिधा सम्बन्ध नहुनुको कारण सायद यही हो।
अनि यो विशिष्ट ज्ञान प्राप्त गर्ने सबैभन्दा प्रभावकारी तरिका के हो त, यदि हामीसँग त्यो छैन भने?
त्यो हो मास्टरमाइन्ड ग्रुपको निर्माण। आजभोलि नेटवर्किङ भन्ने शब्द धेरै चल्छ, तर हिलको मास्टरमाइन्ड त्योभन्दा धेरै गहिरो कुरा हो।
कसरी?
यो केवल सम्पर्क बढाउनु वा चियागफ गर्नु होइन। हिलको तर्क के छ भने जब दुई वा दुईभन्दा बढी दिमाग पूर्ण सामञ्जस्यमा एउटा निश्चित लक्ष्यका लागि काम गर्छन्, तब एउटा अदृश्य तेस्रो महादिमागको सृजना हुन्छ।
तेस्रो दिमाग।
हो, जसको शक्ति त्यो समूहको हरेक सदस्यको व्यक्तिगत शक्तिभन्दा कैयौं गुणा बढी हुन्छ। यो 1 + 1 = 3 जस्तै हो भनौँ न।
तर यो मास्टरमाइन्डको कुरा सुन्दा अलि आदर्शवादी लाग्छ। व्यवहारमा स्वार्थ नभएका र पूर्ण सामञ्जस्यमा काम गर्ने मान्छेहरू भेट्न कतिको सम्भव छ र?
यो एकदमै व्यावहारिक प्रश्न हो। पूर्ण सामञ्जस्यको अर्थ मतभेद नै नहुनु भन्ने होइन। यसको अर्थ हो एउटा साझा र स्पष्ट लक्ष्यप्रति पूर्ण प्रतिबद्ध हुनु।
ए।
एन्ड्रू कार्नेगी स्टिल बनाउने प्राविधिक ज्ञानमा शून्य थिए, तर उनको मास्टरमाइन्ड समूहमा 50 जना यस्ता विशेषज्ञ थिए जसलाई स्टिलको हरेक पक्षबारे थाहा थियो।
अनि कार्नेगीको ज्ञान चाहिँ के थियो त?
कार्नेगीको विशिष्ट ज्ञान मानिसहरूलाई कसरी सङ्गठित गर्ने र उनीहरूलाई कसरी एउटै लक्ष्यमा डोर्याउने भन्ने थियो। आजको सन्दर्भमा यो भनेको सही सल्लाहकार, लगानीका लागि मेन्टर वा आफ्नो व्यवसायका लागि विशेषज्ञहरूको टोली बनाउनु हो, जसको लक्ष्य तपाईँको लक्ष्यसँग जोडिएको होस्।
ओके, त्यसो भए हामीसँग योजना छ, हामीलाई चाहिने ज्ञान कहाँबाट ल्याउने भन्ने पनि थाहा भयो। तर यात्रा त सधैँ सोझो हुँदैन।
कहिल्यै हुँदैन।
असफलता, निराशा र अब म सक्दिनँ भन्ने भावनाहरू पनि आउँछन्। यसलाई कसरी सामना गर्ने?
र यो नै त्यो बिन्दु हो जहाँ 99% मानिसहरू असफल हुन्छन्। यसको जवाफ हो पर्सिस्टेन्स, अर्थात् दृढता।
दृढता।
स्रोतले यसलाई विश्वास उत्पन्न गर्न आवश्यक निरन्तर प्रयासको रूपमा परिभाषित गरेको छ, जसको जग हो will power, अर्थात् इच्छा शक्ति, जे जस्तो बाधा आए पनि लक्ष्य नछोड्ने मानसिक बल।
किताबमा एउटा प्रसिद्ध भनाइ छ नि, एक क्विटरले कहिल्यै जित्दैन र एक विजेताले कहिल्यै क्विट गर्दैन।
हो।
तर यो भन्न जति सजिलो छ, गर्न त्यति नै गाह्रो छ।
यसलाई बुझ्न स्रोतमा दिएको एउटा कथा एकदमै सान्दर्भिक छ। आरयू डार्बी नामका एक व्यक्ति गोल्ड रशको समयमा सुन खन्न निस्किए।
ए, त्यो कथा।
हो। केही समय खनेपछि उनले सुनको एउटा नसा फेला पारे। उत्साहित भएर उनले मसिनहरू किने र खन्न थाले, तर अचानक सुनको नसा हरायो। उनले हप्ताौंसम्म खनिरहे, तर केही भेटिएन। अन्तत निराश भएर उनले आफ्ना सबै उपकरणहरू एक कबाडीलाई कौडीको भाउमा बेचेर घर फर्के।
अनि त्यो कबाडीले के गर्यो?
त्यो कबाडी चलाक थियो। उसले एक खानी इन्जिनियरलाई बोलाएर त्यो ठाउँको निरीक्षण गर्न लगायो। इन्जिनियरले भने, डार्बीले खन्न छोडेको ठाउँबाट केवल 3 फिट तल सुनको मुख्य भण्डार छ। उनीहरूलाई फल्ट लाइनबारे थाहा रहेनछ।
3 फिट मात्रै?
हो। त्यो कबाडीले त्यही ठाउँमा खनेर लाखौं डलरको सुन निकाल्यो। डार्बी सुनबाट केवल 3 फिट टाढा हुँदा हार मानेका थिए।
वाह, यो त साँच्चीकै डरलाग्दो कथा हो। आफू लक्ष्यबाट कति नजिक छु भन्ने थाहै नपाई हार मान्नु। यसले त दृढताको महत्त्वलाई एकदमै स्पष्ट पार्छ।
हो, यो कथाको गहिरो मनोवैज्ञानिक अर्थ छ। जब तपाईँ कठिनाईहरूको बावजुद अगाडि बढ्नुहुन्छ, तपाईँले आफ्नो अवचेतन मनलाई एउटा शक्तिशाली सन्देश पठाइरहनु भएको हुन्छ।
के सन्देश?
यो कुरा मेरो लागि नन नेगोसिएबल हो। हामी यो गरेरै छाड्छौँ। यही दृढताले तपाईँको सामान्य इच्छालाई विश्वासमा बदल्छ। स्रोतले भन्छ, हरेक असफलताले आफ्नो साथमा बराबर वा त्योभन्दा ठूलो फाइदाको बिउ लिएर आउँछ, तर त्यो बिउ देख्नको लागि दृढता चाहिन्छ।
त्यसो भए नेपोलियन हिलको यो दर्शनको सार के हो त? यदि यसलाई एउटै प्रणालीको रूपमा हेर्ने हो भने यो कसरी काम गर्छ?
यो एउटा सुन्दर चक्र हो। यसलाई धन बनाउने एउटा मसिनको रूपमा हेरौँ न।
ल, भन्नुहोस्।
1, यसको इन्धन हो बर्निङ डिजायर। 2, त्यो इन्धनलाई शक्तिमा बदल्ने इन्जिन हो 6 चरणको विधि, जसले तपाईँको लक्ष्यलाई स्पष्ट र ठोस बनाउँछ।
ठिक छ।
3, त्यो इन्जिनलाई स्टार्ट गर्ने इग्निसन की हो अटोसजेसन र पुनरावृत्ति। 4, मेसिन चलाउन चाहिने औजार र सामग्री हो स्पेसलाइज्ड नलेज।
अनि 5 र 6?
5, त्यो औजार जुटाउने र मेसिन मर्मत गर्ने पिट क्रू हो तपाईँको मास्टरमाइन्ड ग्रुप। र अन्तमा त्यो मेसिनलाई जस्तोसुकै आँधी बेहेरीमा पनि लक्ष्यसम्म पुर्याउने चालक हो पर्सिस्टेन्स।
यो साँच्चै शक्तिशाली छ। स्रोतले भन्छ, हाम्रो मस्तिष्क हामीले धारण गर्ने प्रमुख विचारहरूले चुम्बकीय बन्छ। यो कुनै रहस्यमय कुरा होइन, यो एक नियम हो।
एकदम, यो गुरुत्वाकर्षणको नियम जस्तै हो। तपाईँले विश्वास गर्नुहोस् वा नगर्नुहोस्, यसले काम गरिरहेको हुन्छ।
यसले अनुमति माग्दैन।
माग्दैन, केवल सहभागिता खोज्छ। तपाईँको अवचेतन मन एउटा बगैँचा हो र तपाईँको प्रमुख विचारहरू बिउ हुन्। तपाईँले त्यहाँ गुलाब रोप्नुभयो भने गुलाब फुल्छ, सिस्नु रोप्नुभयो भने सिस्नु उम्रिन्छ। त्यो बगैँचालाई तपाईँले के रोप्नुभयो भन्ने कुरासँग मतलब छैन, त्यसले केवल त्यसलाई हुर्काइदिन्छ।
त्यसो भए आजको यो गहिरो छलफलपछि श्रोताले सोच्नुपर्ने कुरा के होला त? प्रश्न यो होइन कि यो प्रणालीले काम गर्छ कि गर्दैन। स्रोतहरूका अनुसार यो एउटा नियम हो। वास्तविक प्रश्न यो हो, यो नियम त मेरो जीवनमा अहिले पनि काम गरिरहेको छ, तर मेरो प्रमुख विचारहरूले यसलाई हरेक दिन, हरेक क्षण थाहा पाएर वा नपाइकन के आदेश दिइरहेका छन्? र सायद अर्को प्रश्न यो पनि हो, आज राति सुत्नु अघि म कुन नयाँ आदेशको पहिलो बिउ रोप्दैछु?
नेपोलियन हिलको यो क्लासिक किताब थिङ्क एन्ड ग्रो रिचलाई धेरैले पोजिटिभ थिङ्किङको किताब मात्रै सोच्छन्, तर होइन, यो त्योभन्दा धेरै हो। यो त एउटा ठ्याक्कै सूत्र हो, एउटा फर्मुला जसले हाम्रो दिमागको अदृश्य विचारलाई हातमा छुन मिल्ने भौतिक सम्पत्तिमा बदलिदिन्छ। ल, यो एकदमै पावरफुल भनाइबाट सुरु गरौँ न। जुन कुरा मनले कल्पना गर्न र विश्वास गर्न सक्छ, त्यो हासिल गर्न सक्छ। सुन्दा त यो कुनै मोटिभेसनल कोट जस्तो लाग्ला, होइन? तर नेपोलियन हिलको लागि यो त्योभन्दा धेरै हो। उहाँको लागि त यो ब्रह्माण्डकै एउटा आधारभूत नियम हो, अ फन्डामेन्टल ल। ल, पहिलो खण्डमा जाउँ, विचारबाट सम्पत्ति। यहाँ हामी त्यो कोर कन्सेप्टलाई बुझ्ने कोसिस गर्छौँ कि कसरी एउटा सामान्य विचार जब त्यसमा एउटा खास उद्देश्य र एकदमै गहिरो भावना मिसिन्छ, त्यो नै हरेक सम्पत्तिको स्टार्टिङ पोइन्ट बन्न जान्छ। सोच्नुहोस् त, संसारको हरेक ठुलो सम्पत्ति, हरेक महान उपलब्धि सुरुमा के थियो त? एउटा नदेखिने, नछोइने आइडिया, एउटा विचार। यसको मतलब के हो भने हामीले बाहिर देखेको यो भौतिक संसार वास्तवमा हाम्रो भित्री मानसिक संसारको एउटा ऐना, एउटा प्रतिबिम्ब मात्रै हो। र धन सम्पत्तिको कुरा पनि ठ्याक्कै त्यस्तै हो। ओके, विचारमा कति शक्ति छ भन्ने त थाहा भयो। अब त्यो फर्मुलाको पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण स्टेपमा जाउँ, बर्निङ डिजायर, अर्थात् तीव्र इच्छा। यो कुनै सामान्य मलाई यो चाहियो भन्ने जस्तो होइन है। यो त एउटा सामान्य चाहनालाई चट्टान जस्तै ठोस लक्ष्यमा बदल्ने प्रोसेस हो।
अब एउटा विश र बर्निङ डिजायर बीचको फरक बुझ्न एकदमै जरुरी छ। हेर्नुहोस्, विश भनेको के हो? यो एकदम प्यासिभ हुन्छ। यस्तो भइदिए हुन्थ्यो भनेर आशा गर्ने मात्रै हो। तर बर्निङ डिजायर, यो त एउटा अब्सेसन हो, एउटा जुनुन। यसले आशा गर्दैन, रिजल्ट डिमान्ड गर्छ, परिणामको माग गर्छ। यो चाहियोबाट बढेर नभई हुँदैन भन्ने अवस्था हो।
ल, प्रश्न त यो आउँछ नि, यस्तो बर्निङ डिजायर जगाउने चाहिँ कसरी त? नेपोलियन हिलले यसको लागि छवटा एकदमै कङ्क्रिट स्टेप्स दिएका छन्। 1, कति पैसा चाहिने हो ठ्याक्कै अमाउन्ट तोक्नुहोस्। 2, त्यो पैसाको बदलामा के दिन तयार हुनुहुन्छ? आफ्नो समय, आइडिया, मेहनत, त्यो पनि तय गर्नुहोस्। 3, कुन मितिसम्म चाहिने हो एउटा डेफिनेट डेट तोक्नुहोस्। 4, त्यो लक्ष्यसम्म पुग्ने एउटा कङ्क्रिट प्लान बनाउनुहोस्। 5, यो सबै कुरालाई एउटा कागजमा एकदमै स्पष्टसँग लेख्नुहोस्। र 6, दिनको दुई पटक बिहान उठ्ने बित्तिकै र राति सुत्नु अघि यसलाई ठूलो स्वरले पढ्नुहोस्।
ल, एउटा उदाहरण हेरौँ न। मानौ लक्ष्य यस्तो छ, अबको 2 वर्षमा 10 लाख कमाउने र 5 वर्षभित्र 1 करोड। हेर्नुहोस् त, यो कति स्पेसिफिक छ। यस्तो एकदमै क्लियर गोल भएपछि हाम्रो दिमागले पनि काम गर्नको लागि एउटा स्पष्ट दिशा पाउँछ।
अब यो नम्बरमा फोकस गरौँ, 1 करोड। यो सिर्फ एउटा अङ्क मात्रै होइन, यो त हाम्रो अल्टिमेट गोल हो। जब यो लक्ष्यलाई आफ्नो दिमागमा एकदमै स्पष्ट रूपमा स्थापित गरिन्छ, यो एउटा पावरफुल चुम्बक जस्तै बन्छ, जसले अवसरहरूलाई आफूतिर तान्न थाल्छ।
ठिक छ, बर्निङ डिजायर त भयो, त्यो त पहिलो स्टेप मात्रै हो। अब यसलाई शक्ति दिनु पर्यो नि, होइन? हो, त्यसको लागि हामीले यो इच्छालाई आफ्नो सबकन्सियस माइन्ड अर्थात् अवचेतन मनमा रोप्नुपर्छ। यो भनेको हाम्रो दिमागको त्यो हिस्सा हो जहाँ सबै सृजना हुन्छ, the workshop of creation. यहाँ फेथ भन्नाले कुनै धार्मिक आस्थाको कुरा हुँदै छैन है। नेपोलियन हिलको अनुसार फेथ भनेको एउटा मेन्टल केमिकल जस्तै हो, जसलाई जब विचारसँग मिसाइन्छ तब त्यस विचारमा ज्यान आउँछ, एक्सन आउँछ। यो एउटा एब्सोल्युट बिलिफको अवस्था हो जसलाई बारम्बार दोहोर्याएर डेभलप गरिन्छ। र यही फेथले हामीलाई इन्फिनिट इन्टेलिजेन्स अर्थात् ब्रह्माण्डको असीम चेतनासँग कनेक्ट गराउँछ।
हाम्रो सबकन्सियस माइन्डलाई एउटा मलिलो खेत सम्झिनुहोस्। यो खेतले तपाईँले रोपेको बिउ राम्रो हो कि नराम्रो छुट्याउँदैन। तपाईँले सकारात्मक विचार रोप्नुभयो भने त्यसैलाई हुर्काउँछ, नकारात्मक रोप्नुभयो भने त्यसैलाई। यो त एउटा एकदमै वफादार सेवक जस्तै हो, जसले कहिल्यै प्रश्न गर्दैन, मात्र दिएको आदेशलाई वास्तविकतामा बदल्न दिनरात खट्छ। त्यसो भए यो खेतमा सही बिउ कसरी रोप्ने त? हो, त्यसको टुल हो अटो सजेसन। यो भनेको आफ्नो सबकन्सियस माइन्डलाई बारम्बार इमोसनले भरिएको कमान्ड दिने प्रक्रिया हो। खास गरी राति सुत्नुभन्दा ठिक अगाडिको समय एकदमै गोल्डन our हो। किन? किनभने त्यो बेला हाम्रो सबकन्सियस माइन्ड सबैभन्दा बढी रिसेप्टिभ, सबैभन्दा ग्रहणशील अवस्थामा हुन्छ। ल, हामीसँग बर्निङ डिजायर पनि छ, फेथ पनि छ, गाडीमा फ्युल टन्नै छ, तर गाडी स्टार्ट गर्न के चाहिन्छ? एउटा स्पार्क हो। त्यो स्पार्क हो the power of decision, निर्णयको शक्ति। यो स्पार्क बिना त्यो सबै फ्युलको कुनै अर्थ रहँदैन। सफल र असफल मानिसहरूको डिसिजन मेकिङ ह्याबिटमा आकाश पातालको फरक हुन्छ। सक्सेसफुल मान्छेहरू तुरन्तै डिसिजन लिन्छन् र त्यसलाई बिस्तारै मात्रै बदल्छन्, त्यो पनि एकदमै जरुरी परेमा। तर फेलियर्स, उनीहरू डिसिजन लिनै ढिलो गर्छन् र लिएको डिसिजनलाई पनि छिटो छिटो घरिघरि बदलिरहन्छन्। एउटा कुरा के हो भने ल्याक अफ डिसिजन अर्थात् निर्णय लिन नसक्नु यो असफलताको टप कजमध्ये एक हो र प्रोक्रास्टिनेसन यानि भोलि गरौँला भन्ने बानी त्यो त यसको जुम्ल्याहा भाइ नै हो। सफलताको बाटोमा अघि बढ्नु छ भने यी दुई शत्रुलाई जित्नै पर्छ। अब एउटा यस्तो प्रिन्सिपलको कुरा गरौँ जसले हाम्रो मेन्टल पावरलाई एक्लै काम गर्दा भन्दा कैयौँ गुणा बढाउन सक्छ। यो हो the mastermind alliance. त्यसो भए यो मास्टरमाइन्ड भनेको के हो त? सिधा भाषामा भन्दा यो दुई वा सोभन्दा बढी मान्छेहरूको नलेज एन्ड एफर्टको कोअर्डिनेसन हो, जो एउटा डेफिनेट पर्पसको लागि एकदमै हार्मोनीमा रहेर काम गर्छन्। हिलको तर्क के छ भने जब यस्तो हुन्छ, त्यहाँ एउटा तेस्रो अदृश्य माइन्ड क्रिएट हुन्छ, जुन त्यो ग्रुपका इन्डिभिजुअल माइन्डहरूको समभन्दा कैयौँ गुणा पावरफुल हुन्छ।
तर एउटा सक्सेसफुल मास्टरमाइन्ड ग्रुप बनाउन के के चाहिन्छ त? यसका केही की कन्डिसन्स छन्। 1, पर्फेक्ट हार्मनी अर्थात् पूर्ण सद्भाव। 2, एउटा निश्चित र सबैले सेयर गरेको उद्देश्य। 3, रेगुलर मिटिङ्स, हप्तामा कम्तीमा दुई पटक। 4, फेयर कम्पन्सेसन, र यो सधैँ पैसा नै हुनुपर्छ भन्ने छैन। र 5, अनवेभरिङ कमिटमेन्ट अर्थात् अटुट प्रतिबद्धता।
ल, अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ। यहाँ हामीले अहिलेसम्म कुरा गरेका सबै पावरफुल कन्सेप्टहरूलाई एकै ठाउँमा ल्याएर एउटा फर्मुला बनाउनेछौँ। यो हो विचारलाई सम्पत्तिमा बदल्ने the ट्रान्सम्युटेसन फर्मुला।
फर्मुलाको स्टेप 1, अ बर्निङ डिजायर। यो नै हो स्टार्टिङ पोइन्ट। यो कुनै साधारण इच्छा होइन, यो त एउटा डेफिनेट इमोसनली चार्ज्ड गोल हो जसको अगाडि अरू सबै कुरा फिक्का लाग्छ।
स्टेप 2, अब त्यो बर्निङ डिजायरमा हामी फेथ अर्थात् विश्वास मिक्स गर्छौँ। यो त्यो एब्सोल्युट रक सलिड बिलिफ हो जसले हाम्रो इच्छालाई क्रिएट गर्न चाहिने एनर्जी दिन्छ र असम्भवलाई पनि सम्भव बनाउने ताकत दिन्छ।
स्टेप 3, यो फेथले भरिएको डिजायरलाई हामी बारम्बार दोहोऱ्याएर आफ्नो मनको क्रिएटिभ वर्कसप यानि सबकन्सियस माइन्डमा रोप्छौँ, जहाँ यसले जरा गाड्छ र बिस्तारै हुर्कन थाल्छ।
र फाइनल स्टेप, यसलाई डिसिजन र मास्टरमाइन्डको शक्तिले इग्नाइट गरिन्छ, आगो लगाइन्छ। यी दुई क्याटलिस्टहरूले हाम्रो भित्री पोटेन्सियललाई बाहिरी एक्सनमा बदल्छन् र त्यसको पावरलाई मल्टिप्लाई गरेर रिजल्टलाई सर्टन बनाइदिन्छन्।
त्यसो भए टेकअवे के हो त? हरेक व्यक्ति आ आफ्नो भाग्यको आर्किटेक्ट हो, आफ्नो डेस्टिनीको शिल्पकार। अब प्रश्न यो उठ्छ, के निर्माण गर्ने? यो फर्मुलाको शक्ति र यसको जिम्मेवारी अब हरेक व्यक्तिको आफ्नै हातमा छ।